दिन हर पलमा तिमी याद आउँछौ, सुख शान्ति आनन्दको वर्षा गरिदिन्छौ। रात दिन हर पलमा तिमी याद आउँछौ, सुख शान्ति आनन्दको वर्षा गरिदिन्छौ। दुःख पीर कष्टबाट सहज मुक्ति पाए, दुःख पीर कष्टबाट सहज मुक्ति पाए। हर्ष खुसी सन्तुष्टिको मनले गीत गाए, हृदयको आभार बाबा न्यानो ममता पाए। तनले मनले सेवा गरी पुण्य साँच्न पाए, अविनाशी कमाईको भाग्य मैले पाए। तनले मनले सेवा गरी पुण्य साँच्न पाए, अविनाशी कमाईको भाग्य मैले पाए। ज्ञान गुण शक्तिहरू वरदान मैले पाए, ज्ञान गुण शक्तिहरू वरदान मैले पाए। हर्ष खुसी सन्तुष्टिको मनले गीत गाए, हृदयको आभार बाबा न्यानो ममता पाए। हृदयको आभार बाबा न्यानो ममता पाए। हर्ष खुसी सन्तुष्टिको मनले गीत गाए, हृदयको आभार बाबा न्यानो ममता पाए। हृदयको आभार बाबा न्यानो ममता पाए।
ओम शान्ति। आज 2078 सालको शुभ दीपावलीको दिन हो। यसैले यस शुभ दीपावलीको उपलक्ष्यमा यहाँहरू सबैको जीवन सुख, शान्ति, आरोग्य, दीर्घायु र समृद्धशाली बनोस् र साथसाथै भौतिक र आध्यात्मिक उन्नति सदा भइरहोस् भन्ने शुभकामनाको साथमा आज हामी बाबाको 2078 साल कार्तिक 18 गते बिहिबार तदनुसार ४/११/२०२१ को मधुर महावाणी सुन्नेछौँ, जसमा बाबाले धारणायुक्त क्लासहरू गराउनु भएको छ। धेरै दिनदेखि बाबाले धारणाका कुराहरूलाई विशेष जोड दिनुभएको छ। आजको वाणीमा पनि बाबाले सारमा यही कुरा बताउनु भएको छ कि मिठे बच्चे, सङ्गदोषले धेरै नोक्सान गर्छ, त्यसैले सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्भाल गरिराख, यो धेरै खराब हो। सङ्गदोषले नै हामीलाई धेरै नै खराब गर्ने गर्दछ। यसैले बाबाले विशेष गरेर सङ्गदोष र अन्नदोषबाट बच्नको लागि भन्नुभएको छ। यो परहेज हामीले राख्छौँ भने हाम्रो जीवनमा धेरै उन्नति हुन सक्दछ, किनकि यस राजयोगी जीवनमा हामी विशेष मनलाई नै आफ्नो प्यारे बाबामा एकाग्र गर्ने गर्दछौँ। त मन यदि भड्किन गयो भने हामी राजयोग गर्न सक्दैनौँ। त्यसैले हाम्रो मनलाई तुरन्तै दूषित बनाइदिने जुन सङ्गको रङ छ त यसबाट हामीले धेरै बच्नुपर्छ। भनिन्छ पनि सङ्ग तारे कुसङ्ग बोरे, खराब सङ्गले डुबाइदिन्छ भने राम्रो सङ्गले पार लगाइदिन्छ। त्यसकारण खराब सङ्गतबाट आफूलाई धेरै सम्हाल राख्नुपर्छ, किनकि यसबाट धेरै नोक्सान हुन जान्छ। त्यसैले सङ्ग दोषबाट आफूलाई बचाइराख्नु धेरै नै जरुरी छ। प्रश्न छ, तीन प्रकारका बचपन कुन चाहिँ हो? कुन बचपनलाई कहिल्यै पनि भुल्नु हुँदैन? तीन प्रकारका बचपन कुन चाहिँ हुन्? कुन बचपनलाई कहिल्यै पनि भुल्नु हुँदैन? त बाबा भन्नुहुन्छ, पहिलो बचपन लौकिक माता पिताको पासमा जन्मिने बित्तिकै मिल्यो। माता पिताको पासमा जब जन्म लिन्छ त फेरि बचपन प्राप्त हुन्छ। दोस्रो बचपन गुरुको शिष्य बनेपछि भयो। गुरु जब बनाउँछ अनि फेरि शिष्य बन्छ भने त्यो पनि नयाँ बचपन। र तेस्रो बचपन लौकिक माता पितालाई छोडेर अलौकिक माता पिताको बनेपछि भयो। अलौकिक बचपन अर्थात् ईश्वरको धर्मको बच्चा, ईश्वरको बच्चा बन्यो अर्थात् मर्जीवा बन्यो। यस अलौकिक बचपनलाई कहिल्यै पनि बिर्सिनु हुँदैन। यदि बिर्सियौ भने धेरै रुनुपर्छ। रुनु अर्थात् मायाको चोट खानु। त्यसैले जब हामी बाबाको बन्छौँ, ईश्वरीय बचपन अर्थात् हामी अलौकिक जीवन जब प्राप्त गर्दछौँ त हामी बाबाको धर्मको बच्चा बन्छौँ। त यस प्रकारले हाम्रो अलौकिक बचपन जुन हुन्छ त्यसमा धेरै खुसी, नशा, भगवानको साथको अनुभव आदि धेरै रहेको हुन्छ, अनुभूतिहरू हुने गर्दछ। त्यसैले यो बचपनलाई कहिल्यै पनि नभुल्ने। यदि यो बचपनलाई भुल्छौँ भने फेरि धेरै मायाको चोट खानुपर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यो अलौकिक बचपनलाई कहिल्यै पनि नबिर्सिनु। आजको गीत छ, बचपन के दिन भुला न देना, आज हँसे कल रुला न देना। गीत पनि यस्तै बनेको छ। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीतको अर्थ बुझ्यौ। बचपन तीन प्रकारका हुन्छन्। पहिलो लौकिक बचपन, दोस्रो निवृत्त मार्गको, उनले पनि घरबार छोडेर जीवन छँदै मरेर गुरुको अथवा सन्यासीका बन्छन्। हैन, शरीर त त्यही रहेको हुन्छ, त घरबार छोडेर फेरि गुरु बनाउन पुग्दछ। त यसरी सन्यासीको पनि बचपन हुन्छ। बाबा भन्नुहुन्छ ती उनका पिता होइनन्, उनीहरू गुरुको बन्छन्, उनको साथमा रहन्छन्। ती पनि जीवन छँदै मर्छन् अनि गुरुका बन्छन्, जङ्गलमा जान्छन्। तेस्रो हो तिम्रो यो अनौठो मर्जीवा जन्म। एक माता पितालाई छोडेर अर्को माता पिताको बन्छौ। यी हुन् रुहानी माता पिता। तिम्रो यो मर्जीवा जन्म हो। ईश्वरीय गोदमा रुहानी जन्म। तिमीहरूसँग अहिले रुहानी बाबाले कुरा गरिरहनु भएको छ। हाम्रो आत्माको पिता शिव बाबा हामी बच्चाहरूसँग कुरा गर्दै हुनुहुन्छ। ती सबै हुन् जिस्मानी पिता। यहाँ हुनुहुन्छ रुहानी बाबा। त्यसैले गायन गर्छन्, बाबाको बनेर मर्जीवा बनेर फेरि यो नभुल। शिव बाबा हुनुहुन्छ सर्वोच्च भगवान। जब कसैले गीता आदिमा विवाद गर्छन् भने पहिला सुरुमा यो कुरा सोध्नुपर्छ, सर्वोच्च भगवान को हुनुहुन्छ? ब्रह्मा देवता नमः, विष्णु देवता नमः भन्छन्, फेरि भन्छन् शिव परमात्माय नमः। उहाँ सबै धर्मवालाको पिता हुनुहुन्छ। पहिला सुरुमा यो कुरा बुझाउनुपर्छ, उहाँ सर्वोच्च बाबा एक हुनुहुन्छ। ब्रह्मा विष्णुलाई कसैले परमपिता भन्दैनन्। पहिला यो पक्का गराओ, परमपिता एक हुनुहुन्छ। उहाँ निराकार हुनुहुन्छ, जसलाई रचयिता पनि भनिन्छ। निराकार शिव परमात्मा नै रचयिता हुनुहुन्छ, जो ऊँच ते ऊँच हुनुहुन्छ। पतित पावन पनि भनिन्छ। बाबासँग त अवश्य वर्षा मिल्छ, यो विचार गर। बेहदको बाबाबाट वर्षा कसलाई मिल्छ? बाबा हुनुहुन्छ नयाँ दुनियाँको रचयिता। उहाँको नाम हो शिव। शिव परमात्माय नमः भन्छन्। उहाँको जयन्ती पनि मनाउँछन्। उहाँ नै पतित पावन रचयिता, ज्ञानका सागर, फेरि ज्ञानका सागर हुनुहुन्छ। फेरि सर्वव्यापीको कुरा उडेर जान्छ। ज्ञानको सागर एक परमपिता परमात्मा हुनुहुन्छ। यसैले सर्वव्यापीको कुरा उडेर जान्छ। उहाँको महिमा छ कर्तव्यको आधारमा। बाबाले जो कर्तव्य श्रेष्ठ महान कर्तव्य गर्नुभएको छ त्यसैको आधारमा नै बाबाको महिमा गाइएको छ। विगतमा जे कर्तव्य गरेर जानुहुन्छ त्यसको महिमा गायन गरिन्छ। सर्वोच्च हुनुहुन्छ बाबा। उहाँलाई मुक्तिदाता पनि भनिन्छ। रहमदिल, दुःखहर्ता, सुखकर्ता पनि भनिन्छ। गाइड पनि भनिन्छ। बाबाले कति धेरै श्रेष्ठ महान कर्तव्य गर्नुभएको थियो, तब बाबाको नाम अनेक रहेको छ कर्तव्यको आधारमा। बाबालाई मुक्तिदाता पनि भनिन्छ, दुःखहर्ता सुखकर्ता पनि भनिन्छ, किनकि सबैको दुःख हरेर बाबाले सुख दिनुभएको थियो, सबैलाई दुःखबाट मुक्त गरिदिनु भएको थियो, विकारहरूबाट मुक्त गरिदिनु भएको थियो। तब बाबालाई मुक्तिदाता पनि भनिन्छ भनेदेखि बाबाले नै हामीलाई घरको बाटो पनि देखाइदिनु भएको हो। त्यसैले बाबालाई गाइड पनि भनिन्छ। कुनै नयाँ स्थानमा जान्छन् भने गाइडलाई साथमा लिएर जान्छन्। बेलायतबाट आउँछन् भने उनलाई गाइड यहाँको दिन्छन् सबै थोक देखाउनको लागि। तीर्थ यात्रामा लैजाने पण्डा हुन्छन्। पण्डाले नै सब कुराहरू देखाइदिन्छ, कहाँ कहाँ के के गर्नुपर्ने सब कुराहरू बताइदिन्छन्। बाबालाई पनि गाइड भनिन्छ भने अवश्य गाइड गर्नुहुन्छ। सर्वव्यापी भन्नाले सारा कुरा खतम हुन्छ। सर्वव्यापी भनेपछि न गाइडको कुरा आउँछ न मुक्ति दिने कुरा आउँछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ पहिला सुरुमा सम्झाऊ। सबैको बाबा एक हुनुहुन्छ। सर्वशास्त्रमै शिरोमणि हो गीता, त्यो हो भगवानद्वारा उच्चारित गीता ज्ञान, जो कि स्वयं भगवानद्वारा उच्चारित महावाक्य।
यसलाई सिद्ध गर्यौ भने त्यसका बालबच्चाहरू सबै झुटा सिद्ध हुन्छन्। पहिला सुरुमा सत्य गीताको सार सुनाउनु पर्छ। शिव भगवान वाच। अब शिव बाबाको चरित्र के होला? उहाँले त केवल भन्नुहुन्छ, मैले यस शरीरको आधार लिएर तिमीलाई पतितबाट पावन बनाउने मार्ग बताउँछु। बच्चाहरूलाई राजयोग सिकाउन आउँछु। यसमा चरित्र के नै छ र? यी त बुजुर्ग छन्। ब्रह्मा बाबा बुजुर्ग छन्, केवल आएर बच्चाहरूलाई पढाउनुहुन्छ, पतितलाई पावन बनाउन राजयोग सिकाउनुहुन्छ। नै शिव बाबाले नै पतितलाई पावन बनाउनुहुन्छ, त्यसको लागि नै राजयोग सिकाउनुहुन्छ। तिमीले सत्युगमा गएर राज्य गर्छौ, तिमीलाई वर्षा मिल्छ। बाँकी सबै आत्माहरू मुक्तिधाम निराकारी दुनियाँमा हुन्छन्। यो बिल्कुलै सहज कुरा हो। यहाँ देवी देवताहरूको राज्य थियो, एउटै धर्म थियो। अहिले कलियुगमा कति धेरै मनुष्य छन्, त्यहाँ धेरै कम हुन्छन्। परमपिता परमात्माले एक धर्मको स्थापना अनेक धर्महरूको विनाश गराउन आउनुहुन्छ। बाँकी सबै शान्ति धाममा जान्छन्। त्यहाँ अपवित्र आत्मा कुनै रहन सक्दैन। सब आत्मा पवित्र पावन बनेपछि नै त्यस धाममा जान सक्छन्। त्यसैले एक पनि अपवित्र आत्मा हुँदैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ, उहाँको नाम नै हो पतित पावन सर्वका सद्गतिदाता। यो हो पुरानो दुनियाँ, आइरन एज। सत्युगलाई भनिन्छ गोल्डन एज। जो देवताको पुजारी छन् उनले सहज सबै थोक बुझ्छन्। जो पूज्य थिए उनै पुजारी बन्छन्। त्यसैले पहिला बाबाको परिचय दिनु छ। हामी उहाँका बच्चाहरू हौँ, यो बिर्सिनु हुँदैन। भुल्यौ भने के हुन्छ फेरि? हामी बाबाका बच्चा हौँ भन्ने कुरा भुल्यौँ भने बाबा भन्नुहुन्छ रुनु पर्नेछ। केही न केही मायाको चोट लाग्छ। देही अभिमानी बन्नु छ। हामी आत्माहरू फर्केर बाबाको पासमा जानु छ। यति धेरै मनुष्य मर्छन्, फेरि को कसको लागि रुन्छन्? न यति धेरै मनुष्य शरीर छोड्छन्, फेरि कसले कसको लागि रुने? त्यसैले बाबा भन्नुहुन्छ यहाँ सबैभन्दा धेरै रुन्छन्। पहिला 12 महिनासम्म रुवावासी गर्छन्, छाती पित्तै रुन्छन्। कसैले शरीर छोडेपछि आफ्नो नजिकको हितैषी मित्र सम्बन्धी आदिले शरीर छोडेपछि छाती पिटी पिटी रुन्छन्। बाबा भन्नुहुन्छ यो हो मृत्युलोकको रसम रिवाज। तिमीलाई अहिले सारा अमरलोकको रसम रिवाज सिकाइरहेको छु, किनकि बाबा हामीलाई अमरलोकमा लाँदै हुनुहुन्छ र त्यस्तै किसिमको संस्कार बनाउनको लागि बाबा सब कुराहरू बताइराख्नु भएको छ। तिमीलाई अब सारा पुरानो दुनियाँबाट वैराग्य छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर, यो सबै खतम भएर जानेछ। अब हामी घर गइरहेका छौँ, फर्केर नाटक पुरा हुन्छ। नाटकमा सबै कलाकार हौ, फेरि मोह कसमा राख्ने? सम्झन्छौ यसलाई गएर अर्को पार्ट खेल्नु छ। हामी सब पार्टधारी हौँ, त्यसैले कसैप्रति पनि मोह राख्नु छैन। आज एउटा पार्ट छ त भोलि गएर फेरि अर्कै पार्ट रहनेछ। रुने के आवश्यकता छ?
हर एकको पार्ट निश्चित छ। जसरी बाबा ज्ञानको सागर, आनन्दको सागर, प्यारको सागर हुनुहुन्छ, बाबालाई अनुसरण गरेर त्यस्तै बन्नु छ। जस्तो पिता त्यस्तै बच्चा बन्छौँ भने तब बाबाको नामलाई हामीले रोशन गर्न सक्छौँ। बाबा हुनुहुन्छ प्यारको सागर, त हामी बच्चाहरू पनि प्यार स्वरूप अर्थात् मास्टर प्यारको सागर बन्नु पर्यो, हैन? यसैले बाबा भन्नुहुन्छ कि सागरबाट नदीहरू निस्कन्छन्, सबै नम्बरवार छन्, कसैले राम्रो वर्षा गर्छन्, आफू समान बनाउँछन्, अन्धाहरूको लाठी बन्छन्। बाबालाई त धेरै सहयोगी चाहिन्छ। बाबा भन्नुहुन्छ तिमी अन्धाहरूको लाठी बन, सबैलाई मार्ग बताऊ। केवल एक ब्राह्मणी मात्र कहाँ अन्धाहरूको लट्ठी बन्नु छ र? तिमीहरू सबै बन्नु छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। यसलाई भनिन्छ तेस्रो नेत्र मिल्ने कथा। दिव्य नेत्र हुन्छ आत्माको लागि। मनुष्यले त केही पनि बुझ्दैनन्, बिल्कुलै तुच्छ बुद्धि भएका छन्। हिन्दूहरूले यो जानेका छैनन् हाम्रो धर्म कसले स्थापना गर्यो। बाबाको जन्म पनि यहाँ नै हुन्छ, शिव जयन्ती पनि मनाउँछन्, फेरि सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? बाबा र रचनालाई दुनियाँमा कसैले जानेका छैनन्। ऋषि मुनि सबैले नेति नेति भन्दै आए। एउटै ठुलो भूल गरेका छन्, परमात्मालाई सर्वव्यापी भनिदिएका छन्। तिमीले सिद्ध गरेर बताऊ, उहाँ सबैका पिता हुनुहुन्छ, पतित पावन मुक्तिदाता हुनुहुन्छ। पुरानो दुनियाँबाट नयाँ दुनियाँमा लैजानुहुन्छ, त्यहाँ दुःखको कुरा हुँदैन। शास्त्रहरूमा त के के लेखिदिएका छन्। लक्ष्मी नारायणको लागि पनि भन्छन् के त्यहाँ उनका विकार बिना बच्चा पैदा हुन्छन्? अरे भनिन्छ नै, सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी दुनियाँ, यसलाई भनिन्छ पति दुनियाँ। फेरि कसरी भन्छौ त्यहाँ पनि विकार हुन्छ? जबकि सम्पूर्ण निर्विकारी पवित्र पावन दुनियाँ छ भने फेरि बाबा भन्नुहुन्छ कि कसरी भन्छौ त्यहाँ पनि विकार हुन्छ? पहिला सुरुमा जबसम्म बाबालाई चिन्दैनौ केही पनि बुझ्न सक्दैनन्। सर्वव्यापीको धेरै ठुलो भूल भएको छ। यस भूलबाट निस्केपछि मात्र बाबालाई चिन्छन्। निश्चय गरून्, बाबा हामी हजुरको फेरि बनेका छौँ, हजुरसँग राज्य भाग्य लिनको लागि। शास्त्रहरूमा त के के लेखिदिएका छन्। लक्ष्मी नारायणलाई देखाउँछन् सत्युगमा र बचपनको राधा कृष्णलाई फेरि द्वापरमा पुर्याइदिएका छन्। अब कृष्ण त थिए स्वर्गको राजकुमार, फेरि कृष्णको हर जन्म अनुहार त परिवर्तन हुँदै जान्छ, उस्तै अनुहार त कहिल्यै हुन सक्दैन। हरेक जन्ममा हरेक फरक फरक अनुहार रहेको हुन्छ। कृष्ण फेरि त्यसै अनुहारमा द्वापरमा कहाँ आउन सक्छ र? असम्भव छ। त्यसैले हर जन्ममा अलग अलग फिचर्स रहेको हुन्छ। तिमीलाई थाहा छ, हामी वास्तवमा त्यहाँका निवासी हौँ। कहाँका? परमधामका निवासी हौँ। त्यो हाम्रो स्विट साइलेन्स होम हो, जहाँ शान्ति नै शान्ति छाएको त्यो मिठो शान्तिको देश हामी आत्माको देश। जसको लागि भक्ति गर्छौ भन्छन् हामीलाई शान्ति चाहियो। आत्मालाई अङ्गहरू मिलेका छन् पार्ट खेल्नको लागि, फेरि शान्तिमा कसरी रहने? शान्तिको लागि नै हठयोग सिक्छन्, गुफाहरूमा जान्छन्। एक महिना कोही गुफामा बस्दैमा के उसको लागि त्यही शान्ति धाम हो त? तिमीलाई थाहा छ अब हामी शान्ति धाममा गएर फेरि सुखधाममा आउँछौँ पार्ट खेल्न। उनीहरूले भन्छन् जो सुखी छ उसको लागि स्वर्ग हो, जो दुखी छ उसको लागि नर्क हो। तिमीलाई थाहा छ स्वर्ग नयाँ दुनियाँ र नर्क पुरानो दुनियाँलाई भनिन्छ, हैन? यो होइन कि यही दुनियाँमा जब सुख अथवा जसलाई सुख हुन्छ उसको लागि स्वर्ग अनि जसलाई दुःख हुन्छ उसको लागि नर्क, यस्तो होइन। त बाबा भन्नुहुन्छ कि यही दुनियाँ जब पवित्र पावन बन्छ, सुखै सुखले सम्पन्न बन्छ, तब त्यो नयाँ दुनियाँलाई नै स्वर्ग भनिन्छ। जब यस दुनियाँमा अनेक विकृतिहरू आउँछन्, अनेक किसिमका विकारहरू रहन्छ, तब यही दुनियाँ बन्छ नर्क। भगवानुवाच यो भक्ति, यज्ञ, तप, दान, पुण्य आदि गर्नु यो सबै हो भक्ति मार्ग। यिनमा कुनै सार छैन। सत्युग त्रेतालाई ब्रह्माको दिन भनिन्छ। ब्रह्माको दिन सो तिमी ब्राह्मणहरूको दिन। फेरि तिम्रो रात सुरु हुन्छ। तिमी पहिला सुरुमा सत्युगमा जान्छौ, फेरि तिमी नै चक्रमा आउँछौ। ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, शूद्र तिमी नै बन्छौ। तिमीले भन्छौ शिव भगवान वाच र उनीहरूले भन्छन् कृष्ण भगवान वाच। फरक धेरै छ। यिनले पुरा 84 जन्म लिन्छन्। यिनको साथमा सारा सूर्यवंशी सम्प्रदायले पुनर्जन्म लिँदै लिँदै अब फेरि अन्त्यमा राज्य भाग्य लिइरहेका छन्। तिमी बच्चाहरू जसले बुझेका छौ तिमीहरूलाई नै मजा आउँछ, नयाँलाई मजा आउँदैन। तिमीले कसैको निन्दा गर्दैनौ। बाबाले तिमीलाई कति सहजै सम्झाउनुहुन्छ। यहाँ तिमी बाबाको साथमा बसेका छौ, त्यसैले राम्रोसँग बुझ्छौ। थाहा छैन बाहिर गएपछि सङ्गतले के हालत हुन्छ। यहाँ बस्दाखेरि त राम्रो सङ्ग छ त राम्रो। बाबा भन्नुहुन्छ कि यहाँ त धेरै राम्रोसँग बुझेको छ र फेरि राम्रोसँग छ, राम्रै भएको हुन्छ। जब फेरि बाहिर जान्छ भने के हालत हुन्छ यो भन्न सकिँदैन। बाबा भन्नुहुन्छ थाहा छैन बाहिर गएपछि सङ्गतले के हालत हुन्छ। सङ्ग दोष धेरै खराब छ। स्वर्गमा यस्तो कुरा हुँदैन, त्यसको नाम नै हो स्वर्ग, वैकुण्ठ, सुखधाम। कति धेरै नाम छ, बहिष्ठ, प्याराडाइज, हेभेन, हैन, अनेक नामहरू रहेका छन्। शास्त्रहरूमा त लेखिदिएका छन् त्यहाँ पनि असुर थिए। अब तिमीलाई थाहा भएको छ हामी विश्वको मालिक थियौँ। त्यहाँ आकाश जमिन कुनैमा पनि विभाजन हुँदैन। अहिले त कति विभाजन छ, आफ्नो सीमा लगाइरहन्छन्। दुनियाँमा कति झगडा हुन्छन्। जब कोही आयो भने पहिला सुरुमा उनलाई सम्झाऊ बाबा को हुनुहुन्छ, भगवान कसलाई भनिन्छ। ब्रह्मा विष्णु शङ्कर हुन् देवताहरू। भगवान एक हुनुहुन्छ, 10 होइन। कृष्ण भगवान हुन सक्दैन। भगवानले कसरी हिंसा सिकाउनुहुन्छ?
भगवान वाच, काम महाशत्रु हो। यसमाथि विजय प्राप्त गर्नको लागि प्रतिज्ञा गर, राखी बाँध। यो अहिलेको कुरा हो। जे जति बितिसकेको छ त्यो फेरि भक्ति मार्गमा हुन्छ। दीपमालामा महालक्ष्मीको पूजा गर्छन्, यो कहाँ कसैलाई थाहा छ र? लक्ष्मी नारायण दुवै नै सँगै हुन्छन्। बाबा भन्नुहुन्छ, यो कहाँ कसैलाई थाहा छ र लक्ष्मी नारायण दुवै नै सँगै हुन्छन्। लक्ष्मीलाई धन कहाँबाट मिल्छ? कमाई गर्ने त पुरुष हुन्छन् नि। नाम लक्ष्मीको गायन गरिएको छ, पहिला लक्ष्मी पछाडि नारायण। उनीहरूले फेरि महालक्ष्मीलाई अलग सम्झन्छन्, उनका चार भुजा देखाउँछन्। वास्तवमा लक्ष्मी नारायणको कम्बाइन स्वरूप, दुई स्त्रीको दुई पुरुषको, तर उनीहरूले यी कुरालाई जानेका छैनन्। तिमीले अब विस्तारमा जानेका छौ। गीत पनि सुन्यौ, बचपन के दिन भुला न देना, आज हँसे कल रुला न देना। आत्माले भन्छ, बाबा हामीलाई अब स्मृति आएको छ। सबेरै सबेरै उठेर बाबासँग कुरा गर्नुपर्छ। अमृत बेला बाबालाई याद गर्न राम्रो हुन्छ नि। बेलुकाको समय एकान्तमा गएर बस। आपसमा स्त्री पुरुषसँगै भए तापनि यही कुरा गर्दै गर। शिव बाबाले ब्रह्माको तनद्वारा के भन्नुहुन्छ? हामी जब पूज्य बन्छौँ त्यति बेला बाबालाई याद गर्दैनौँ। जब पुजारी बन्छौँ अनि बाबालाई याद गर्छौँ, हैन? जब पुजारी बन्छौँ दुःख हुन थाल्छ अनि फेरि बाबालाई याद गर्न थाल्छ। यस्ता यस्ता कुरा गर्नुपर्छ जुन कसैले सुने भने आश्चर्य खाउन्। आधा कल्प हामी काम चितामाथि बसेर जलेर भस्म भएका थियौँ, कब्र दाखिल भएका थियौँ। अब हामीलाई ज्ञान चितामाथि बस्नु छ, स्वर्गमा जानु छ। यो पुरानो दुनियाँ हो। हिन्दूहरूले सम्झन्छन् यो स्वर्ग हो। अरे स्वर्ग त सत्युगमा हुन्छ। स्वर्गमा देवी देवताहरूको राज्य थियो। यहाँ त मायाको पम्प छ। बाबा भन्नुहुन्छ, अब सङ्गदोषमा आएर मर्नु छैन, नत्र धेरै पस्ताउने छौ यदि सङ्गदोषमा आउँछौ भने। परीक्षाको रिजल्ट जब निस्कन्छ अनि सबैलाई थाहा हुन्छ। पहिला बच्चीहरू ध्यानमा गएर सबै थोक सुनाउँथे, यिनी रानी बन्छिन्, यिनी दासी। फेरि बाबाले बन्द गराउनु भयो। अन्तिममा सबै थोक थाहा हुन्छ। मैले बाबाको कति सेवा गरेँ, कतिलाई आफू समान बनाए, त्यो सबै याद आउँछ। साक्षात्कार हुन्छ। बिना साक्षात्कार धर्मराजले पनि सजाय दिन सक्दैनन्। बच्चाहरूलाई बारम्बार सम्झाइएको छ, म एकलाई याद गर। बाबा आएर मिठो प्यारो वृक्षको कलमी लगाउनुहुन्छ। ती सरकारले त वृक्षहरूको कलमी लगाउँछन्, वृक्षारोपण गर्छन्, कलमी लगाउँछन्, उत्सव मनाउँछन्। यहाँ नयाँ दुनियाँको कलमी लागिरहेको छ। त्यसैले यस्तो बाबालाई नबिर्स, बाबाको सर्भिसमा लागिहाल, नत्र अन्त्यमा धेरै पस्ताउनु पर्छ। अहिले वर्षा लिएनौ भने कल्प कल्पान्तरको हिसाब हुन्छ। त्यसैले पुरुषार्थ गर्नु पर्छ, पुरुषार्थ गर्नु पुरा गर्नु छ। बाबा भन्नुहुन्छ, 10 नाखुन 20 नाखुनको जोड लगाएर पुरुषार्थ गर्नुपर्छ, हैन? पुरा पुरा पुरुषार्थ गर्छौँ भने तब नै हामी प्रारब्ध पाउँछौँ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ र नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, जसरी बाबा ज्ञानको, आनन्दको, प्रेमको सागर हुनुहुन्छ, त्यसै गरी बाबा समान बनेर आफू समान बनाउने सेवा गर्नु छ। सबैलाई ज्ञानको तेस्रो नेत्र दिनु छ। दोस्रो छ, यस्तो कुनै पनि सङ्गत गर्नु हुँदैन जसले गर्दा पछुताउनु परोस्। सङ्गदोष धेरै खराब हो, त्यसैले आफ्नो सम्भाल गर्नु छ। बाबाबाट वर्षा लिने पुरा पुरुषार्थ गर्नु छ। वरदान, दिव्य गुणहरूको आह्वानद्वारा अवगुणहरूलाई समाप्त गर्ने दिव्य गुणधारी भव। दिव्य गुणहरूको आह्वानद्वारा अवगुणहरूलाई समाप्त गर्ने दिव्य गुणधारी भव। जसरी दीपावलीमा श्री लक्ष्मीको आह्वान गर्छन्, त्यसै गरी तिमी बच्चाहरूले स्वयंमा दिव्य गुणहरूको आह्वान गर्यौ भने अवगुण आहुतिका रूपमा खतम हुँदै जान्छन्। हैन? दीपावलीमा चारैतिर बत्तीहरू बाल्ने गर्दछ र साथसाथै लक्ष्मीको आह्वान गर्छन्, सरसफाई गर्छन्। त बाबा भन्नुहुन्छ कि हामीले पनि आफूभित्र भएको दिव्य गुणहरू जुन छन् त्यसको आह्वान गर्छौँ भने हामीमा भएका अवगुणहरू, फोहोर मैलाहरू सबै निस्किन्छ, खतम हुन्छ। फेरि नयाँ संस्कार, नयाँ संस्कार रूपी नयाँ वस्त्र धारण गर्नेछौ। जब पुरानो नराम्रो बानीहरू, नराम्रो संस्कार खतम हुन्छ अनि नयाँ संस्कार रूपी वस्त्र धारण हुनेछ। अब पुरानो वस्त्रसँग अलिकति पनि प्रीत नहोस्। जति पनि कमजोरी, कमी, निर्बलता, कोमलता बाँकी रहेका छन् ती सबै पुराना खाता आजदेखि सदाकालको लागि समाप्त गर अनि दिव्य गुणधारी बन्छौ र भविष्यमा राज्याभिषेक हुन्छ। त्यसैको यादगार यो दीपावली हो। स्लोगन, सरल यादको लागि सरलताको गुणलाई धारण गर, संस्कारलाई सरल बनाऊ। सरल यादको लागि सरलताको गुणलाई धारण गर्ने र संस्कारलाई सरल बनाउने। त आजको वरदान कति सान्दर्भिक रहेको छ। बाबाले दीपावलीको स्पष्ट हामीलाई धारण गर्नुपर्ने कुराहरू बताइदिनु भएको छ। हामीले स्थूल रूपमा त मनाउँछौँ, तर वास्तविक हामीले गर्नुपर्ने के हो यो कुरा बताइदिनु भएको छ। त्यसैले आफूभित्र भएको दिव्य गुणको आह्वान गर्ने अनि पुरानो जुन संस्कार छ, नराम्रो बानीहरू जुन छ त्यो सबै खतम गर्ने र नयाँ संस्कारको नयाँ वस्त्र धारण गर्ने र साथसाथै हाम्रो पुरानो वस्त्रसँग अलिकति पनि आकर्षण नरहोस्, अर्थात् त्यसमा प्रीत नहोस् र साथै हामीमा रहेका जति पनि कमी कमजोरी, निर्बलता, दुर्बलताहरू छन् यसको पुरानो हिसाब किताबको खाता समाप्त गरेर अनि दिव्य गुणधारी बन्ने नयाँ खाता आरम्भ गर्ने, तब नै हाम्रो राज्याभिषेक हुन्छ। कोरोनेसन वास्तवमा जुन श्री लक्ष्मी नारायण राजगद्दीमा बस्नुहुन्छ तब नै फेरि नयाँ सम्वत सुरु हुन्छ। त्यसैले यो नै वास्तवमा सच्चा दीपावलीको यादगार पर्व हो। ओम शान्ति।
गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
देवतुल्य पावन बन्ने लक्ष्य रहोस् एउटै हाम्रो, निर्मल स्वच्छ जीवन कति राम्रो। गुण मोतीले सजिएको कति राम्रो। आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने, सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने। आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने, सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने।
शान्तिदान गुणदान गर्ने श्रेष्ठ रहोस् जीवन हाम्रो।
निर्मल स्वच्छ जीवन कति राम्रो, गुण मोतीले सजिएको कति राम्रो।
वचन बोली मधुर समान, ओठमा मधुर मुस्कान, खुसी सधैँ बाणी हिँड्ने प्रभुको नाम सुमूल्यवान। वचन बोली मधुर समान, ओठमा मधुर मुस्कान, खुसी सधैँ बाणी हिँड्ने प्रभुको नाम सुमूल्यवान।
आत्मीयता शुभ भाव छर्ने उच्च रहोस् जीवन हाम्रो, निर्मल स्वच्छ जीवन कति राम्रो, गुण मोतीले सजिएको कति राम्रो। गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।